आक्रमण भइरहेको, संविधानमाथि धावा बोलिएको, संविधानलाई इन्क्रोच गर्ने कोसिस भइरहेको, त्यसलाई च्यात्ने पनि कोसिस भइरहेका सन्दर्भमा हामी सम्पूर्ण नेपालीले यो संविधानको रक्षा गर्ने, संविधानमा समयको मागसँगै संविधानको गतिसँगै यसलाई चाहिँ परिमार्जित र विकसित गर्ने र संविधानको सीमा, संविधानको दायराभित्रबाट मुलुक र देशवासीको भविष्य, उज्यालो भविष्यको खोजी गर्ने यो बाटो हामीले हिँड्नुपर्छ। हामी योभन्दा दायाँ बायाँ डिरेर भयौँ भनेदेखि नेपाल र नेपालीका निम्ति दुर्दिन आइलाग्छन् भन्ने यो सच्चाइलाई सबभन्दा पहिला बडो दह्रोसँग हामीले आत्मसात गर्नुपर्छ भन्ने कुरा म सञ्चारकर्मी साथीहरू मार्फत सबै देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूसँग अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो जेनजी मुभमेन्टको सन्दर्भ छ, यो कुनै अलमलको कुरा भएन र यो चाहिँ यदाकदा के चाहिँ एउटा भाष्य स्थापित गर्न खोजिएको छ भनेदेखि जेनजी मुभमेन्ट अर्को कतैतिर थियो, नेकपा एमाले त्यसको विपक्षमा थियो भने जस्तो खालको चित्रण गर्न खोजिन्छ, त्यस प्रकारको भाष्य निर्माण गर्न खोजिन्छ। त्यो सत्य कुरा होइन। नेकपा एमाले नेपाली समाजका सबै जाति, भाषा, धर्म, समुदाय, वर्ग, उमेर समूह, लिङ्गको प्रतिनिधित्व गर्छ। यो एउटा उमेर समूहको मात्रै, एउटा जाति, भाषा, धर्म, संस्कृतिको मात्रै प्रतिनिधि होइन, यो समस्त नेपालीको साझा प्रतिनिधि हो। सबै उमेर समूहका अनि नेपालीको प्रतिनिधि संस्था हो नेकपा एमाले। त्यस अर्थमा जेनजी उमेर, जसलाई हामी जेनजी भन्छौँ, एउटा उमेर समूह हो। त्यो उमेर समूहको रियल लिडरका रूपमा मैले नेकपा एमालेलाई जेनजी समुदायको पनि रियल लिडरको रूपमा नेकपा एमाले हो भन्ने म दाबी गर्न चाहन्छु। र एमाले कहिल्यै पनि जेनजीका विरुद्धमा, जेनजीका मागका विरुद्धमा, उनीहरूका न्यायिक र जायज आकाङ्क्षा र अपेक्षाका विरुद्धमा एमाले थिएन र रहँदैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। जहाँसम्म भदौ 23-24 को सन्दर्भ छ, त्यति बेला खास गरी 23 गते जेनजी जस्ता माग मुद्दामा अघि के सडकमा आएका थिए जेनजी युवतीहरू, उनीहरूलाई चाहिँ उनीहरूले अघि सारेका माग, चाहे तपाईँ सोसल मिडियाको कुरा गर्नुहोस्, सोसल मिडियामाथि उनीहरूले चाहिँ निर्वाध उपभोगको चाहिँ वातावरण बन्नु पर्यो भन्ने उनीहरूको माग हो। सोसल मिडियालाई कसरी चाहिँ सञ्चालन गर्न दिने नदिने, कसरी रेगुलेट गर्ने नगर्ने, यसको पक्ष वा विपक्षमा जेनजी समुदायले चाहिँ कुनै ओपिनियन दिएको होइन। जेनजी समुदायको एउटै कन्सर्न के हो भने सोसल मिडियाको निर्वाध उपभोग हामीले गर्न पाउनु पर्यो भन्ने मात्रै हो। त्यो नितान्त जायज कुरा थियो उनीहरूको। अब नियमन गर्ने नगर्ने, कसरी गर्ने, कहाँ रजिस्टर गर्ने, के गर्ने, यो त राज्यको विषय हो, हामीले त्यसमा कुरा भएन। हामी चाहिँ मिडिया, सोसल मिडियाको निर्वाध उपभोग हामीले गर्न पाउनुपर्छ भन्ने उनीहरूको माग थियो। त्यसै गरी उनीहरूले सुशासनको पक्षमा आवाज बुलन्द गरेका थिए, उनीहरूले करप्सनको खिलाफमा, भ्रष्टाचारको खिलाफमा आवाज बुलन्द गरेका थिए। यी सबै जेनजी समुदायका मागहरू नेपाली जनताका पनि माग हुन्, नेकपा एमालेका पनि सरकारका चासोका माग र मुद्दाहरू हुन्। त्यस कारणले नेकपा एमाले जेनजीका विरुद्ध छैन, हुँदैन र जेनजीका विरुद्धमा एमाले छ भनेर जुन प्रकारको भाष्य सृजना गर्ने कोसिस गरिएको छ, यो कोसिस खेदजनक छ। एमाले जेनजीका खिलाफमा छैन मात्रै होइन, जेनजीका जायज सरोकारलाई सम्बोधन गर्ने, त्यसको प्रतिनिधित्व गर्ने एउटा जीवन्त राजनीतिक शक्ति हो नेकपा एमाले। यसरी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म यहाँहरूले अब यो अहिलेको चाहिँ जुन परिस्थिति छ, म के भन्न चाहन्छु भने हामी सबैभन्दा पहिला मुलुकलाई संविधानको लिकमा फर्काउन चाहन्छौँ, संविधानको लिकमा फर्काउन चाहन्छौँ। त्यस हिसाबले हाम्रो पार्टीले बहुत स्पष्टसँग धेरै डिस्कसनका अनेक चरणहरू पार गरेर हामीले चाहिँ सचिवालयको बैठक बसेका छौँ, हामीले चाहिँ पोलिट ब्युरोको बैठक बसेका छौँ, हामीले केन्द्रीय कमिटीको बैठक बसेका छौँ। यी अनेक तहका चाहिँ बैठकहरू बसेर राष्ट्रिय राजनीतिक परिस्थितिको सूक्ष्म विश्लेषण गरेर महत्त्वपूर्ण निष्कर्षहरू अघि सारेका छौँ। ती निष्कर्षहरू देशवासीहरूका सामने सार्वजनिक भइ नै सकेको छ। यहाँले अनेकचोटि तिनीहरूलाई चाहिँ समाचारको विवेचनाको, विश्लेषणको, फिचरको, टिप्पणीको विषय बनाइसक्नु भएको छ। त्यसतर्फ मैले धेरै जानु परेन। मुख्य रूपले हामी संविधानलाई लिकमा फर्काउन चाहन्छौँ। यसका निम्ति हामीले देखेको सहज र स्वाभाविक बाटो के हो भने प्रतिनिधि सभाको पुनर्स्थापना।